आदरणीय साथीहरू नमस्कार। आज चाहिँ म हजुरहरूलाई एउटा चिउराको नास्ता चाहिँ बनाएर खाने तरिका देखाउन गइरहेको छु। अब हजुरहरूको नास्तामा चाहिँ खाजा के खाउँ कसो खाउँ भन्ने भइरहेछ भने हजुरहरूले यसरी स्वास्थ्यप्रद भेजिटेबल मिक्स गरेर चाहिँ चिउराको नास्ता बनाएर चाहिँ खान सक्नुहुन्छ। त्यसको लागि मैले हजुरहरूलाई देखाउन गइरहेको छु। मलाई चाहिँ साह्रै मनपर्छ, हेल्दी पनि लाग्छ। हजुरहरूलाई कस्तो लाग्छ हेरेर चाहिँ कमेन्ट गर्नुहोला। त्यसको लागि मैले अब सामग्रीहरू चिउरा मैले एक बोटुको चिउरा रेडी गरेको छु। अनि गाजर मजाले काटेर अलिकति गाजर मसिनो मसिनो पारेर अलिकति ब्रोकाउली काटेर राखेको छु। त्यस पछाडि मैले यो क्याप्सिकम पनि मजाले चाहिँ काटेर राखेको छु। अनि त्यस पछाडि प्याजका पत्ता पनि थोरै मिक्स गरेर राखेको छु। खुर्सानीलाई पनि मैले मसिनो काटेर चाहिँ राखेको छु। हजुरहरूले पिरो कतिको खानुहुन्छ त्यही अनुसार चाहिँ आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। केराउ, हरियो केराउ मैले चाहिँ यति चाहिँ रेडी गरेर राखिसकेको छु। अब म फटाफट जाँदैछु है त चिउराको हेल्दी टेस्टी नास्ता बनाउन चाहिँ गइरहेको छु, हेर्नुहोला। त्यसको लागि चाहिँ मैले यहाँ चुलोमा चाहिँ फ्राई प्यान चाहिँ रेडी गरिसकेको छु। फ्राई प्यान तातिसकेको छ। त्यस पछाडि म हजुरहरूलाई हेर्दै गर्नुहोला म के चाहिँ लगाउँछु भन्ने कुरा। अब त्यस पछाडि म हजुर यहाँ घिउ चाहिँ एक चम्ची घिउ चाहिँ लगाउँदैछु। हजुरहरूले तेलै पनि युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ घिउ मनपर्छ र घिउ लगाउँदैछु। कराही तातिसकेको छ। मैले यहाँ घिउ लगाइसकेको छु। हजुरहरूले चाहिँ कतिको खानुहुन्छ त्यही अनुसार आवश्यकता अनुसार लगाउन सक्नुहुन्छ। मैले चाहिँ यहाँ घिउ लगाइसकेको छु। यो घिउलाई चाहिँ मजाले तात्न दिने, घिउलाई तात्न दिने मजाले। घिउ तातो कि तातेन भन्ने कुरा हजुरहरूलाई हल्का मेथी लगाएर चाहिँ थाहा हुन्छ। तातेको छैन। मजाले तताएर चाहिँ हजुरहरूले यसरी नै चिउराको टेस्टी नास्ता चाहिँ बनाएर खान सक्नुहुन्छ। इमर्जेन्सी हजुरहरूलाई नास्ता के बनाऊँ के बनाऊँ भन्ने भयो भने हजुरहरू झट्ट यो आइडिया चाहिँ लगाएर चाहिँ बनाउन सक्नुहुन्छ साथीहरू। यो तात्दै छ, देउरे चाहिँ तात्दै छ। अब चाहिँ फ्राई प्यान तातिसकेको छ साथीहरू। त्यसमा मैले अलिकति जिरा पनि पुऱ्याइदिएँ। त्यसपछि ज्वानो, हजुरहरूले चाहिँ के के मनपर्छ त्यही अनुसार पुऱ्याउन सक्नुहुन्छ। खुर्सानी, प्याज, खुर्सानी चाहिँ हजुरहरूले आवश्यकता अनुसार लगाउन सक्नुहुन्छ। त्यसपछि मैले गाजर, प्याज हल्का रातो रातो भइसकेको छ। मैले सँगसँगै गाजर, क्याप्सिकम पनि लगाइदिएँ। त्यस पछाडि यो ब्रोकाउली, त्यस पछाडि यो केराउको दानाहरू यो पनि मजाले यसलाई मजाले भुट्नुपर्छ। पिरोको चाहिँ राग मजाले आइराखेको छ साथीहरू। पिरो चाहिँ धेरै हुन्छ कि क्या हो, हरियो खुर्सानी मैले लगाइसकेको छु। हरियो खुर्सानीले चाहिँ खासै असर पनि गर्दैन होइन।
हजुरहरूले पनि यसरी नै भेजिटेबलको नास्ता, चिउरा भेजिटेबलको नास्ता चाहिँ बनाएर खान सक्नुहुन्छ। यो चिउराको हेल्दी नास्ता चाहिँ लगभग रेडी भइसकेको छ। राग आइरहेको छ, खुर्सानीको चाहिँ राग मजाले आउँदैछ साथीहरू, त्यही भएर यहाँ माथि खसखस खस गर्दैछ। ल हेर्नु त साथीहरू, एकदम चिउराको हेल्दी टेस्टी नास्ता चाहिँ रेडी भइसकेको छ। भेजिटेबल मिक्स चिउरा खाजा नास्ता। हजुरहरूलाई के बनाऊ के बनाऊ भन्ने भएको छ भने यस्तो नास्ता चाहिँ बनाएर हजुरहरूले खान सक्नुहुन्छ, टेस्टी हुन्छ। यो चाहिँ जस्तो बिमारीले पनि, बुढाबुढीले पनि खान मिल्ने छ। यो दाँत नहुने मान्छेलाई पनि, रोगी, बुढाबुढी, बच्चा, वृद्ध सबैजनालाई चाहिँ यो जस्तो रोगीले पनि यो खान मिल्ने यो नास्ता चाहिँ रेडी भइसकेको छ। हजुरहरूलाई कस्तो लाग्यो यो नास्ता बनाएको? हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यो खाजा चाहिँ अब नास्ता चाहिँ रेडी भइसकेको छ, भेजिटेबल मिक्स चिउराको चाहिँ नास्ता। अब यसमा चाहिँ हजुरहरूले आफूलाई मनपर्ने भेजिटेबलहरू अरू अरू पनि मिसाएर चाहिँ बनाउन सक्नुहुन्छ। मैले चाहिँ मनपर्ने भेजिटेबलहरू मिलाएको छु। त्यसमा अब हजुरहरूलाई मनपर्ने के खानु, कुन चाहिँ मनपर्छ त्यो हालेर चाहिँ बनाउन सक्नुहुन्छ। अनि यसमा सोया सस हालेर खाँदा पनि साह्रै मिठो हुन्छ। अब यसमा मसला, हल्का मिट मसलाहरू पनि लगाएर खान मिल्छ, तर मैले चाहिँ एकदम सादा खालको चाहिँ नास्ता बनाएको छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला साथीहरू। मैले चाहिँ यो रेडी गरिसकेको छु। अब खानाको लागि चाहिँ यो नास्ता रेडी भइसकेको छ। हजुरहरूले माया गरेर मेरो भिडियोलाई फुल वाच गरिदिनु भएकोमा thank you so much भन्दै र यो अब खानको लागि मैले ग्यासको फ्लेम अफ गरिदिइसकेको छु। यो बनिसक्यो। हजुरहरूलाई नास्ताको रूपमा यो खान सक्नुहुन्छ। यो रेडी भइसकेको छ। हजुरहरूले यसमा चाहिँ चिकनलाई पनि भेजिटेबलको ठाउँमा चिकन लगाएर पनि बनाउन सक्नुहुन्छ। चिकन, मासु जे लगाए पनि हुन्छ, मटन। ठ्याक्कै यो दहीसँग राखेर खान सकिन्छ। ल साथीहरू, रेडी भइसकेको छ नास्ता चाहिँ, चिउराको टेस्टी हेल्दी नास्ता दहीसँग। हजुरहरूले टमाटरको चटनी पनि बनाएर खान सक्नुहुन्छ। हजुरहरूलाई केसँग मनपर्छ त्यसरी नै खानु होला। मलाई चाहिँ दहीसँग साह्रै मनपर्छ। सबैजनाले मेरो घरमा चाहिँ दहीसँग मन पराउनुहुन्छ, त्यही भएर मैले दही नै रेडी गरेँ। हवस् त साथीहरू, मेरो चाहिँ यो भिडियोलाई पुरा हेरेर माया गरेर अनुजा आइडियालाई माया गरेर सपोर्ट गर्नुभएकोमा thank you so much. Like, comment र सब्सक्राइब गर्नुहोला। हवस् त हजुरहरू सबैजनालाई हेरिदिनु भएकोमा, फुल वाच गरिदिनु भएकोमा thank you so much, thank you so much सबैजनालाई thank you so much. फेरि अर्को भिडियो लिएर चाहिँ फेरि आउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार। Thank you so much हेरिदिनु भएकोमा thank you so much. एकदम राम्रो बनेको छ साथीहरू। Thank you so much सबैजनालाई, thank you so much.